जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। अब अफताब आलमलाई निकाल्नको लागि नियम कानुनतिर यिनीहरू जाँदैछन् भन्ने कुरा छ। नागरिक उन्मुक्ति पार्टी भन्नेमा लोग्ने स्वास्नी बिचमा पनि द्वन्द्व भयो भनेर सुनियो। अब अहिले आएर लोग्ने अध्यक्ष अरे, स्वास्नी सह अध्यक्ष अरे लगाएर अब ऊ कहाँ रुमानिया कि कहाँ एउटा खेलाडीलाई नै हानिदियो, एउटाले बोतल हानिदियो। के हो यिनीहरूको त्यो म बुझ्दै बुझ्दिनँ कि। अब बाबाहरूको कुरा गर्दाखेरि त एसियाका सबै बाबाहरू अहिले जेलमा नै छन्। मान्छे यहाँ रासपाबाट चाहिँ आशा गर्न थालिसकेका थिए। जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। जेठै मामा माग्ने छ अनि कान्छा मामाले चाहिँ दसैँमा 1000 दिन्छ भनेर भान्जाले अपेक्षा गर्यो भने निराशा भइँदैन। मिसन 84 भनेर मिसन 79 माथि चाहिँ खेलवाड गर्ने अधिकार उनीहरूलाई, सुतिरहेको मान्छेलाई गएर मारिदिने हो। हाम्रो पनि 10 जना परिरहेको छ त्यहाँ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, प्रचण्ड र डाक्टर बाबुराम भट्टराई बीच फेरि एकता गर्ने भनेर खेलोमेलो सुरु भएको छ। हिजो मात्रै प्रचण्डको नेतृत्वमा एकता संयोजन समिति भनेर गठन गरेका माओवादी केन्द्रले गठन गरेको छ। बाबुराम कम्युनिस्ट आन्दोलनको औचित्य छैन र माओवादीको पनि औचित्य छैन भनेर एउटा आँखा हुँदै कहिले मधेसी जनाधिकार फोरमको एउटा घटक उपेन्द्र यादव हुँदै अहिले नेपाल समाजवादी पार्टीको अध्यक्ष हुन पुगेका छन्। यो अहिले अन्तिम चरणमा आएर बाबुरामको आवश्यकता प्रचण्डले किन महसुस गरे र यो एकताको जुन नाम दिएको छ यसको खेलोमेलो के हो?
अब यो त यिनीहरू कम्युनिस्ट काङ्ग्रेस भन्दा पनि यिनीहरू अवसरवादीहरू हुन्। अवसरवादीहरूको कुनै इमान हुँदैन, कुनै चरित्र हुँदैन, कुनै संस्कार हुँदैन, केही पनि हुँदैन। खालि उनीहरूलाई अवसर कहाँबाट आउँछ भन्नेमा मात्रै ध्यान हुन्छ। यो चाहिँ त्योसँग सम्बन्धित छ। यो विचार सिद्धान्त देश जनतासँग सम्बन्धित छैन, त्यसरी बुझ्नुपर्छ चिजलाई।
कुनै नयाँ सन्देश आउनेवाला छैन प्रचण्ड बाबुरामको यो एकता संयोजन समितिबाट।
त्यो कसरी आउँछ र? त्यो त उनै मान्छे हुन्, उनै मान्छेबाट नयाँ कुरा कसरी आउँछ र?
यो बीचमा अलिकति केही बहस पनि चलेको छ डाक्टर साहब कि विप्लव सहितका अरू घटकलाई पनि ल्याउने, अब समाजवादी मोर्चा पनि गठन भएको छ र कम्युनिस्टको एउटा धार बनाउने, एमालेलाई सिद्ध्याउने भन्ने प्रपञ्च पनि कतै कतैबाट उठेको भनिन्छ। यो विषयमा पनि अलिकति विश्लेषण गरिदिनु न डाक्टर साहब।
त्यो हुनसक्छ, किनभने एकले अर्कालाई नसिद्ध्याइकन आफ्नो अस्तित्व बन्दैन। त्यो प्रकृतिको पनि नियम हो, होइन? ठुल्ठुला जनावरहरू आए सकिए भन्छन् नि, किनभने तिनीहरूले चाहिँ त्यो अनुसार आफूलाई या त परिवर्तन गर्न सक्दैनन्, होइन भने प्रकृतिको नियम नै त्यही हुन्छ। अब ठुलो जनावरले सानो जनावरलाई खाइरहेको हामी त्यहाँ देख्छौँ। पानीमा पनि मत्स्य न्याय भन्छौँ, मुलुकको पनि त्यही हो। ठुलो मुलुकले सानो मुलुकलाई न्याकेको न्याके हुन्छ, होइन? कसै कसैले जस्तो अब युक्रेनले अहिले रसिया जस्तो मुलुकसँग लडिरहेछ, इजरायलले वरिपरि मुस्लिम कन्ट्री भए पनि धानिरहेछ। कसै कसैले अपवादमा सानो भएर पनि बुद्धि बर्गत लगायो भने केही न केही पौठे जोरी खेल्न सक्छन्। तर सामान्यतया सानाहरू त सकिने नै कुरा हुन्छ। त्यस कारणले अब यो के गर्दा आफ्नो अस्तित्व बन्छ र के गर्दा अर्कोलाई सिद्ध्याउन सकिन्छ भन्ने कुरा चाहिँ प्रकृतिको नियम नै हो। अब त्यो सही हो कि गलत हो त्यो चाहिँ विचार विमर्शको विषय भयो। तर अब एकले जस्तो अहिले काङ्ग्रेसको पनि खेल एक नम्बरको शक्ति भएर पनि 3 नम्बरको मातहतमा उसले शासन गरिरहेछ, किनभने उसको पनि लक्ष्य एमाले नै हो। प्रचण्डले त खुल्लम खुल्ला, माकुनेले त अझ एमालेलाई अप्पर हाउसमा जान पनि रोकेको मैले नै हुँ भनेर गौरव गरिरहेछन्। आफूले नै जोडेको पार्टीलाई लात हानेर प्रचण्डसँग सल्किरहेछन्। अब यस्ता अवसरवादीको के चरित्र हुन्छ, के इमान हुन्छ, जे पनि गर्छन् यस्ताले त।
झलनाथ यही बीचमा के भन्दै हुनुहुन्छ भने माधव नेपाल र केपी ओलीलाई मिलाउँछु, म पार्टीको अध्यक्ष हुन्छु भन्दै हुनुहुन्छ।
त्यो पनि त्यही कुरा भयो। अब हिजो ठुलो पार्टी गठन गरे, आलो पालो अध्यक्ष भने दुइटै, अझ दुईटा अध्यक्ष पनि राखे उनीहरूले। के हो यस्तो भन्दा यो टेम्पो होइन, यो जेट हो भन्थे। तपाईँले देखिहाल्नुभयो, जेटमै पनि त लिडर त एउटै हुन्छ नि त। दुनियाँलाई मूर्ख बनाएर जेटमा चाहिँ दुईवटा तिनवटा लिडर हुन्छन् र त्यहाँ एउटा मेजर पाइलट हुन्छ, अर्को को पाइलट हुन्छ। त यसरी बेकुफ बनाई बनाइकन उनीहरूले आफ्ना लागि जो गरेको कुरा हो यो। हामीलाई चाहिएको चाहिँ देश र जनताको कुरा हो। कसैले आफूलाई कम्युनिस्ट भनेको हो भने कम्युनिस्ट क्रान्ति कसरी गर्ने त्यो कुरा हो। कसैले आफूलाई डेमोक्रेट भनेको हो भने अब डेमोक्रेटिक आचरण कसरी गर्ने यो कुरा हो।
कसैले जनजाति भनेको भने, कसैले मधेसी भनेको, कसैले महिला भनेको भने त्यो चाहिँ टाठा बाठा जनजाति दलित महिला मधेसीको कुरा होइन, त्यो चाहिँ आधारभूत दलित जनजाति महिलाको कुरा हो। अब त्यहाँ त कोही पनि आबद्ध नै छैन। फलस्वरूप अब तुरुन्त अब राजेन्द्र महतोले चाहिँ अर्को पार्टी गठन गर्ने अरे। यदि त्यो मधेसको कुरा हुन्थ्यो भने त किन सीके राउत अलग्ग, उपेन्द्र यादव अलग्ग, किन पार्टी टुटफुट विभाजन? त्यो उनीहरूका लागि भएको हुनाले उनीहरूको बिचमा त्यो विभाजन आएको। कहिले एकता पनि हुन्छ, त्यो बृहत्तर समुदायको एकताको लागि होइन, आफ्नो स्वार्थको लागि। यिनीहरूको कुरा पनि त्यही हो।
यो बिचमा डाक्टर साहब, यो राप्रपाले जब कोशी प्रदेशको सभामुख लियो, राजेन्द्र लिङ्गदेन र प्रकाश चन्द्र लोहनी बीच कुटाकुट, शब्दमा कुटाकुटको अवस्था सिर्जना भएको छ। यो वारपारकै स्थितिमा राप्रपा कतै फुटतिर त जाँदै छैन भन्ने किसिमका सङ्केतहरू, त्यो अनुमानहरू पनि सुरु भएका छन्। के भन्नुहुन्छ डाक्टर साहब?
त्यो पक्का फुट्छ त्यो, किनभने त्यसमा पदको अतिरिक्त विचारको खास गरी अब यो बहुदलीय र राजतन्त्रलाई कसरी हेर्ने, हिन्दूलाई कसरी हेर्ने भन्ने सम्बन्धमा चाहिँ तिनीहरूको अलिकति वैचारिकी पनि छ त्यहाँ। त्यस्तो बेलामा पद नभएका नभएका एकातिर हुन्छन्, अनि नेपालभित्रकै आँखाबाट हेर्नेहरू, नेपाल बाहिरको आँखाबाट हेर्नेहरू गरेर त्यहाँ द्वन्द्व हुन्छ। अब यत्रो दलीय एउटा जीवनबाट आएका त यस्ता छन् भने यिनीहरू त व्यक्तिवादी मान्छे हुन्। राप्रपा भनेको त व्यक्तिवादी मान्छे हुन्। त्यहाँ विचार सिद्धान्तले काम गर्दैन, व्यक्तिको स्वार्थ हाबी हुन्छ त्यहाँ। व्यक्तिको स्वार्थ हाबी हुने बित्तिकै त अब हामी दुईजनाले गरिरहेछौँ, अब अन्तर्वार्ता दिनेले राम्रो कि लिनेले राम्रो भनेर झगडा गर्न थाल्यो भने त यो त घोसपेच भइहाल्छ नि। यो त हामी जम्मै मिलेर, यो त टिमवर्क हो, जम्मै मिलेर यो अन्तर्वार्ता राम्रो बनाउने हाम्रो ध्येय हुनु पर्यो। हामी कस्तो के भन्ने त तल मूल्याङ्कनकर्ताले गरिहाल्छ नि त। त्यो नगरिकन आफूले नै एकअर्कामा मूल्याङ्कन गर्नु, मेरो विचारमा मै जान्ने होला, भाइको विचारमा भाइ नै जान्ने होला, त्यसबाट त समाधान केही पनि आउँदैन नि त। त्यसकारण उनीहरूले एउटा विचार सिद्धान्तमा चाहिँ आस्थावान भएर देश र जनतालाई दिमागमा राखेर काम गर्नुपर्नेमा अब यिनीहरू त व्यक्तिवादी, आफूलाई मात्रै सोध्छन्। पद पाउने बित्तिकै उनीहरू एउटा दृष्टिकोण ल्याउँछन्, पद गुम्ने बित्तिकै सर्वस्व भइहाल्छ त्यहाँ। त्यसपछि यो घान घान गुरगुर सुनिएको।
डाक्टर साहब, अहिले सबैभन्दा पेचिलो भनौँ धार्मिक सवालमा एउटा विषय अहिले प्रखर रूपमा उठेको छ। लिटल बुद्धको नाम पाएका उपमा, त्यो उपमा पाएका रामबहादुर बमजन पक्राउ परेपछि अहिले नेपाली समाज दुई समूहमा विभाजित छ। एउटा समूह चाहिँ अनुसन्धान गर्नै हुँदैन भनेर लागेको छ, अर्को समाजले, अर्को पक्षले रामबहादुर बमजन अपराधी हुन् भनेर करार गरिदिइसक्यो। यो यसो हेर्दै गर्दाखेरि दुईटै अतिवादी जस्तो देखिने यो यस्तो परिस्थितिको निर्माण भएको छ। सँगसँगै त्यहाँनिर सन्दीप लामिछानेको प्रकरण पनि आएको छ। यो समाज विभाजितको अवस्था के हो र यो समाजले कसरी बुझ्ने? एउटा साधारण मान्छे त्यहाँ सडकमा हिँड्दै गरेको, हाम्रो अन्तर्वार्ता हेर्दै गरेको एउटा युवाले, एउटा चाहिँ दूरदराजको मान्छेले धारणा कसरी बनाउने डाक्टर साहब?
अब त्यो अन्तर्वार्ता हेर्दै गरेकोदेखि यो प्रश्नसम्ममा उभिँदा सबै कुरा चाहिँ सापेक्षित नै हुन्छ। सापेक्षित हुने बित्तिकै मान्छेले आफ्नो कोणबाट चिजलाई चाहिँ बुझ्छ। जस्तो अब यही बमजनकै कुरा गर्दाखेरि उनका भक्तजनहरूको विचारमा बमजन चाहिँ भगवान हुन्, महान हुन्, उनीबाट गल्ती नै हुँदैन, गल्ती हुने कुरै छैन, यो षड्यन्त्र हो, प्रपञ्च हो। अब जसले आफूलाई पीडित भनेको छ उनीहरूको विचारमा बमजन ढोङ्गी हो, पाखण्ड हो, कमाउनको लागि उसले यस्तो कुरा गरेको, किनभने भगवान भन्ने मूलत हुँदै हुँदैन, बमजनमा त त्यो प्रवृत्ति छँदै थिएन। उनका विरोधीहरूको कुरा यही भयो। अब सन्दीप लामिछाने भए ठाउँमा आउँदा हिजोसम्म चाहिँ म पनि पूर्णत प्रपञ्च हो कि सहमतिमा उनीहरू त्यहाँ पुगेका हुन् कि त्यसपछि सन्दीप लामिछानेलाई एकलौटी प्रहार गरेको हो कि भन्ठान्थेँ। तर हिजो मैले एउटा भिडियो सुने, त्यो भिडियो सुन्दाखेरि चाहिँ पहिला यो एभरेस्ट होटलमा एउटा ब्युटी कन्टेस्ट गर्ने भनेर अनि यो लट्ठी नै औषधि खुवाएर त्यो ब्युटी पिजेन्ट जस्तै के थियो त्यो, अब त्यस्तै सुन्दरी खालको प्रतियोगिता थियो त्यो। त्यसमा सहभागी हुने बच्चीलाई चाहिँ यो यौनिक अपराध गरेको भन्ने कुरा पछि पुष्टि पनि भएर त्यो मान्छे जेलैमा पनि छ अहिले। अब यो सन्दीप लामिछानेको पनि हिजोको भिडियो हेर्दाखेरि चाहिँ करिब करिब त्यतातिर चिज गएको रहेछ। भनेपछि त अहिलेसम्म यिनीहरूले हामीलाई भ्रममा, मिडियाले पनि त्यही काम गर्यो कि, भाइले भने जस्तो तेरो मेरोले पनि त्यो काम गर्यो कि। अब किन सन्दीप लामिछाने आफै चाहिँ सेलिब्रिटी भए, ठुला खेलाडी भए, देशको नाम राख्ने भए, यो गरेकोबाट जलेर बाहिरी तत्त्वले पनि प्रपञ्च गरेर यो गराएको भन्ने लगायतका कुरा समेत पनि सुन्थ्यौँ हामीहरू, होइन। अदालतको निर्णय प्रक्रिया पनि त्यस्तै छ, त्यहाँबाट इन्साफ हुँदैन भन्ने कुरा मलाई पनि लाग्छ, किनभने कहिले पनि त्यसले समयमा फैसला गर्दैन। एउटा अदालतले एउटा गर्छ, आइतबार एउटा गर्छ, सोमबार अर्को गर्छ, हेर्दा हेर्दै भन्छ, हेर्न नमिल्ने भन्छ, यहाँ गर्छ, हुँ गर्छ, यावत कुरा गरेपछि त्यो दिग्भ्रम खडा भयो। तर त्यो हिजो भिडियो हेरिसकेपछि चाहिँ सन्दीप लामिछानेले कुरा बिगारेको हो कि जस्तो लाग्यो मलाई। त्यसकारण सविस्तारमा त्यो भिडियो हेर्नु पर्यो। अब यो बमजनको हकमा विश्वसनीय तरिकाले के भएको किन भएको भरपर्दो गरी चाहिँ विषयवस्तु बाहिर आउनु पर्यो। र मैले सुरुदेखि जोड दिइआएको कुरा के छ भनेदेखि हाम्रो जीवन पद्धति चाहिँ पारदर्शी भएन। अब बाबाहरूको कुरा गर्दाखेरि त एसियाका सबै बाबाहरू अहिले जेलमा नै छन्। राम रहिम भने पनि जेलमा नै छन्, आसाराम बापू भने पनि जेलमा नै छन्, चन्द्रा स्वामी भने पनि जेलमा नै छन्। कुनै पनि ठुला स्वामी एवं शङ्कराचार्यलाई पनि ज्यान मुद्दा लाग्यो विगत समयमा। त यसबाट के देखियो भनेदेखि या त उनीहरू पाखण्ड हुन्, ढोगी हुन्, त्यो तथ्यलाई मान्नु पर्यो, होइन भने उनीहरू बाबा होइनन्, मान्छे हुन्। मान्छेमा त कमजोरी भइहाल्छ नि त, कमजोरी भइहाल्छ। कमजोरी भएको अवस्था हकमा या उसले माफी माग्नु पर्यो या उसले चाहिँ विधिको शासन अनुसार कानुनी प्रक्रियामा आउनु पर्यो। त्यसमा हामीले जद्दोजहद गर्नुपर्ने कुरा के छ र? केही पनि छैन। तर अब यहाँ के भयो, कोही प्रति पनि भर गर्न सकिँदैन, प्रहरीसँग पनि भर गर्न सकिँदैन। अब कानुन व्यवसायीहरूको तपाईँ सुनि नै रहनु भएको छ। अब कानुन व्यवसायीहरू नै सडकमा उत्रेर चाहिँ बमजन चाहिँ महान व्यक्ति नै हुन्, पुलिसले ज्यादती नै गरेको छ, व्यक्तिगत सम्पत्तिमा हात हाल्न पाइँदैन, यावत कुराहरू कानुन व्यवसायीहरूले भनिरहेछन्। अब हामी त लेमेन भयौँ, न हामी कानुनका विद्यार्थी हौँ, न हामी चाहिँ यस्तो पाखण्डपूर्ण कुरामा चाहिँ कहीँबाट जोडिन्छौँ। खालि एउटा लागेको यस्तो हुन्छ जस्तो मान्छे चाहिँ भगवान् हुन सक्दैन, मान्छे चाहिँ लिटिल बुद्ध हुन सक्दैन, मान्छे निस्वार्थ हुन सक्दैन, यी त मानवीय स्वभाव हुन्। तर अब आँखाको अगाडि हाक्का हाक्की त्यो भगवान् भनिरहेछ, त्यो यस्तो भनिरहेछ, त्यो उस्तो भनिरहेछ, अब समाज त्यसलाई पत्याएर हिँडिरहेछ।
कतिपय सामाजिक सञ्जालमा चाहिँ जसले यिनलाई लिटल बुद्ध बनाइदिए, त्यो पगरी भिराए, तिनीहरूले नै आफ्नो स्वार्थ पुरा नभएपछि सके भनेर पनि बहस उठिरहेछ डाक्टर साहब।
अब हामी कसरी विश्वास गरौँ? किन हिजो बनाए, किन आज बनाएनन्? अब यस्तो प्रवृत्ति हुँदैन भनौँ भने यस्तो प्रवृत्ति पनि हुन्छ। नेतालाई पनि कसैलाई महामानव भनिदिएको हुन्छ, कसैलाई सन्त भनिदिएको हुन्छ, होइन? कृष्णप्रसाद भट्टराईलाई नै सन्त भन्थे, तर उनको व्यवहार सन्तपूर्ण थिएन पनि भन्थे। बनाउने बिगार्ने कुरा त त्यहाँ पनि थियो। उनीहरूले नै सन्त बनाएका, पछि उनीहरूले नै अन्तर्घात गरेर चुनाव हराइदिएका, त्यो पनि भएकै थियो। त यी सब कुरा त भइ नै राखेका छन्।
डाक्टर साहब, अब अलिकति ट्रङ्क लाइन र डेडिकेटेड लाइन, जसले प्रचण्डले आफ्नै निर्देशनमा नेपाल विद्युत प्राधिकरणलाई उद्योगीहरूका लाइन काट्न लगाए, लगभग ले निर्देशन दिए, कुलमान घिसिङले लाइन काटिदिए। त्यस पछाडि अहिले आएर लगभग 4 अर्ब चाहिँ किस्ताबन्दीमा तिर्ने अनि अरू 19 अर्ब कति रकम चाहिँ छुट दिने भनेर यहाँभित्र पनि 9 अर्ब रुपैयाँ चाहिँ कतै खेलो मेलोको कुरामा लगेर सिद्ध्याएर 4 अर्बमा हिसाब किताब क्लियर गरिएको छ अरे। डाक्टर साहब, प्रचण्ड निर्देशन दिने, कुलमान लाइन काट्ने, त्यस पछाडि खेलोमेलोमा यो गेम ओभर हुने, के हुँदैछ देशमा डाक्टर साहब?
यो त प्रचण्डले ब्ल्याकमेलिङ गरेर साहुहरूबाट पैसा उठाउने खेलो मात्रै थियो, त्यो अनुसार भयो। एनसेलमा पनि यही भयो र बालुवाटारमा पनि यही भयो। अन्य जति पनि प्रकरणहरू तपाईँले सुन्नुभएको छ विगत समयमा चाहिँ यो ट्रेलर मात्रै हो, सिङ्गो फिल्म आउन बाँकी लगायत छ, बाँकी नै छ लगायतका गफा लफाजीहरू हामीले नसुनेको होइन। तर अहिले त्यो कुरा आउँदैन नि त, बन्दै भयो नि त त्यो कुरा। अब यहाँ पनि त्यही नै गर्न खोजेको यिनीहरूले मोलतोल गरेर यिनीहरूले माल कुम्ल्याएको कुरा भयो यो। यिनीहरूसँग त यिनीहरू यस्तै हुन्, यिनीहरूलाई मेरो केही पनि भन्नु छैन। खालि कुलमानले चाहिँ एउटा प्रतिष्ठा आर्जन गरेका थिए विगत समयमा। अब कुलमानले यस्तो अपराधको अङ्ग हुनु मैले देख्दा खेदजनक छ र यो नेपाली समाजमा एउटा उदाउँदो एउटा आइकनको अवसानको दृष्टान्त बन्छ यो। त्यसकारण म कुलमानसँग यहीँबाट के आह्वान गर्छु भने तिमी यो अपराधको अङ्ग हुनु खेदजनक हुन्छ, तिमी त्यहाँबाट बाहिर हो,
राजीनामा दिन।
जेसुकै देऊ राजीनामा देऊ, जेसुकै गर, तर त्यहाँबाट बाहिर हो, किनभने यस्तो अपराधको अङ्ग हुनु उपयुक्त हुँदैन र यो पूर्णत राष्ट्रघात हो, देश विरुद्धको यो प्रपञ्च हो र यसमा बदनाम भोलि कुलमानकै हुन्छ। त्यो भनेको एउटा राम्रो पात्र सकिने कुरा भयो। अब यी त यस्तै हुन् होइन, यिनीहरू त यही भनौँ न यी। अब भुटानीमा चाहिँ अब एउटा गृहमन्त्री बादल नामै आउँदैन, अर्को गृहमन्त्री खाँड छुटिसके, टोपबहादुर न लाइन मिनिस्टर न केही, न लिडर न केही, लगेर कोचिदिए। अब यही अघि जति पनि कुरा त्यही भएर हामीले सन्दीपको कुरा गरे पनि, बमजनको कुरा गरे पनि, अरूको कुरा गरे पनि अब यो प्रपञ्च होला भन्ने हुन्छ। अब कतिको भनाइ के छ भने काचाकुचो यताउता गर्छन् बमजनलाई वास्तवमा त्यहाँबाट उन्मुक्ति दिनेभन्दा परतिर यो केही पनि हुँदैन भन्छन्। अब रेशम चौधरीको कुरा पनि त्यही हो। अब त्यो रिगल एउटा गरिबलाई मात्रै किन थुनेको, अब त्यतातिर मान्छेले सोच्ने भयो नि त। अब अमिताभ आलमलाई निकाल्नको लागि नियम कानुनतिर यिनीहरू जाँदैछन् भन्ने कुरा छ। भनेपछि त ठुलालाई ऐन चैन, सानालाई ऐन भन्ने कुरा बाहेक त यहाँ त केही पनि रहेन। त्यो भएको हुनाले अब नेपाली समाज पनि अब अलिकति सचेत हुनु पर्यो। किन मिडियाले पनि मोलतोल गर्छ, मिडियाले पनि तेरो मेरो गर्छ, ब्ल्याकमेलिङ गर्छ, त्यहाँबाट कमाउनु धन्दा गरेपछि उसलाई पनि कसैले पत्याउँदैन, पाएन अनि लडाइँ गरेर हिँड्छ, फटा भनिदिन्छन्। त यसरी नेपाली समाज पूर्णत चाहिँ धाराशाही बन्दै गरेको एउटा स्थिति छ। त्यो बेलामा जस्तो अब महावीर पुनको कुरा थियो, यो कुलमान घिसिङको कुरा भयो, डाक्टर सन्दुक रुइतको कुरा भयो, देश बाहिरबाट चाहिँ मेनुका पौडेलले चाहिँ मुलुकको प्रतिष्ठा आर्जन गरेको कुरा भयो। यी केही पात्रहरू यिनीहरूले चाहिँ देशको नाम तरक्की गर्दै थिए। त्यो देखेर अब सन्दीप लामिछाने त साइला त सिध्याउने भइहाले होइन। अब यो घटना भयो भने मेरो विचारमा कुलमानको पनि त्यही दशा हुन्छ। अब त्यो हाम्रो राजेश पायल राई के के भन्थे त यहाँ, अब ऊ सिक्किममा, यहाँ राजेश पायल छन्, ऊ सिक्किममा विरोध छ, किनभने हाम्री यहाँ कि उहाँ गएन ती कोचिदिए। फेरि यो नेपाली भन्ने चाहिँ जहीँ पनि नेपाली संस्कारको हुँदो रहेछ, त्यस कारण यसको डिएनए नै टेस्ट गर्नुपर्छ भन्छु नि म। कारण यो थियो, मैले पहिल्यै भनेको थिएँ यो सिक्किमको जुन प्रकरण भयो यसको असर चाहिँ मेनुका पौडेलमाथि पर्छ भन्ने मेरो बुझाइ थियो, चिन्ता लागिरहेको थियो। अब यो कहाँसम्म हुन्छ केसम्म हुन्छ त म भन्न सक्दिनँ, तर हाम्रो प्रवृत्ति चाहिँ ठिक छैन। विदेशमा विदेशमा झगडा गर्ने, एनआरएन लडाइँ गर्ने, विदेशी सेनामा गयो ती कोर्ट मार्सल हुने, यो जुन एउटा संस्कार देखाएका छौँ हामीले। अब ऊ कहाँ रुमानिया कि कहाँ एउटा खेलाडीलाई नै हानिदियो, एउटाले बोतल हानिदियो, के हो यिनीहरूको त्यो म बुझ्दै बुझ्दिनँ कि।
डाक्टर साहब, अलिकति समीक्षा काङ्ग्रेसको पनि गरौँ। काङ्ग्रेसमा शेरबहादुर देउवाले जसरी राष्ट्रिय सभामा आफ्ना मान्छेहरू भर्ती गर्ने तयारी गर्नुभएको छ, त्यस पछाडि शेखर समूह विशेष गरी गगन र विश्वप्रकाश शर्माहरू अहिले त्यहाँ रडाको मचाएर बस्नु बाहेक अर्को कुनै काम गर्न सक्ने तागत देखाउन सक्ने अवस्थामा हुनुहुन्न। काङ्ग्रेसभित्र के हुँदैछ अलिकति यसको पनि समीक्षा गरिदिनु न डाक्टर साहब।
होइन, केही पनि भएको छैन। त्यहाँभित्र 80% चाहिँ देउपाको होल्ड छ, एमालेभित्र 80% चाहिँ यो ओलीको होल्ड छ, माओवादीभित्र पनि त्यही कुरा छ। अब त्यही अनुसार हुन्छ त्यहाँ।
सुधारका केही सङ्केतहरू?
नो, इम्पोसिबल, सम्भव छैन। किनभने त्यो उनीहरूको वीरता जस्तै हो र त्यो उनीहरूको कर्पोरेट हाउस जस्तो हो। कर्पोरेट हाउसमा चाहिँ जस्तो देख्नु भएन त्यही त्यो नागरिक उन्मुक्ति पार्टी भन्नेमा लोग्ने स्वास्नी बिचमा पनि द्वन्द्व भयो भनेर सुनियो।
अब अहिले आएर लोग्ने अध्यक्ष अरे, स्वास्नी सह अध्यक्ष अरे लगाएर अब यिनीहरूले नै सिकाएको। त्यस कारण तपाईँ सुधारको कल्पनै नगर्नुहोस्। इभन त्यो नयाँ भनेको रासोपा समेतमा चाहिँ एकपछि अर्को पदहरूको ढेर छ त्यहाँ। मान्छे यहाँ रासोपाबाट चाहिँ आशा गर्न थालिसकेका थिए। जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती। जेठै मामा माग्ने छ अनि कान्छा मामाले चाहिँ दसैँमा 1000 दिन्छ भनेर भान्जाले अपेक्षा गर्यो भने निराशा भइँदैन।
विश्वप्रकाश गगनहरू 84 होइन अहिले नै, अनि काङ्ग्रेस बदल्ने चाहिँ 15औं महाधिवेशनपछि भनिरहेका छन्। के अपेक्षा गर्न?
होइन, त्यो स्वाभाविकै हो, किनभने मिसन 84 भन्नु ठगी हो, त्यो भन्न पाउँदैनौ मैले नै भनिदिएको। किनभने उनीहरू मिसन 79मा छन्, 79मा जे जे गर्छु भनेको थियो त्यसलाई चाहिँ सार्थक बनाउने दायित्व उनीहरूलाई छ। अब 15मा काङ्ग्रेसलाई परिवर्तन गर्छु भन्नु चाहिँ स्वाभाविकै हो, किनभने अब अहिले नै रोडै गरेर नेतृत्व कि मिनी काङ्ग्रेस गर्नु पर्यो, मिनी महाधिवेशन, त्यो अहिले नै गराउने त्यहाँ ल्यागत होइन होला भनेपछि त महाधिवेशन नै पर्खिनु पर्यो। तर मिसन 84 भनेर मिसन 79 माथि चाहिँ खेलवाड गर्ने अधिकार उनीहरूलाई छैन। कि उनीहरूले राजीनामा दिएर पन्छेर जनताको पङ्क्तिमा जानु पर्यो। हामीले प्रयास गऱ्यौँ, भएन। चुनाव घोषणापत्रमा जे कुरा हामीले कबुलेका थियौँ नेतृत्वले गर्न दिएन। हामी गरौँ भन्दा हाम्रो त्यहाँ बहुमत पुगेन, त्यसकारण हामी जनताको बिचमा आएका छौँ, नयाँ तरिकाबाट जाउँ। त्यस्तोबाट चाहिँ मिसन 84 भन्न पाइयो। जस्तो हामीलाई चाहिँ मिसन 84 भन्ने हकदैया बन्छ, किनभने यो मिसनमा हामी जोडिएनौँ। तर यिनीहरू त यो मिसनको म्यान्डेट लिएर यहाँ आएका हुन् नि त। त्यहाँ के के गर्छु भनेको हो त्यो गर्नुपर्छ। अब त्यहाँ उनीहरूको दायित्व त्यो हो। मिसन 84 भनेपछि त 5 वर्ष सुतेर बस्छौँ भन्ने कुरा भयो। सरकारी तलब भत्ता खाने अनि जनताको म्यान्डेट लिएर आउने अनि केही गर्नु पऱ्यो भने चाहिँ 84 देखाएर चाहिँ अहिले सुतेर बस्नु त कहाँबाट पाइयो? यो त ठगी हो। यिनीहरू कसैले पनि मिसन 84 भन्न पाउँदैनन्, रासोपाले पनि त्यो भन्न पाउँदैन, त्यो भन्नै पाउँदैन। अब हामी नयाँ मिसन 84 लक्ष्य बनाएर जान सक्छौँ, लाइक माइन्डेडहरू एक बन्न सक्छौँ, मिसन 84 लक्ष्य गरेर नयाँ दल पनि खोल्न सक्छौँ, हामीलाई त्यो अधिकार भयो। यिनीहरूले मिसन 84 होइन, मिसन टुडे हो। के के गर्छु भनेको छ त हिजोको चुनाव घोषणापत्रमा? रासोपाले पनि के के गर्छु भनेको छ, काङ्ग्रेसले के के गर्छु भने हो, एमाले माओवादीले के के गर्छु भने हो, त्यो अनुसार उनीहरूले आचरण गर्नुपर्छ। अब त्यो मूल्याङ्कन स्वतः 84मा हुन्छ। उनीहरूले राम्रो काम गरेको भन्ने भयो भने उनीहरू पुनर्निर्वाचित भएर आउँछन्, होइन भने उनीहरूलाई जनताले छुट्टी दिन्छन्, नयाँ शक्ति आउँछ, त्यसलाई चाहिँ उसले परिणाममा पुर्याउँछ। होइन भने यो 84 भन्ने, अर्को चुनाव भन्ने, हाम्रो भएन भन्ने त्यो रोदन गरेर उनीहरूले उन्मुक्ति पाउँदैनन्, त्यो भन्ने अधिकार उनीहरूलाई हुँदैन।
डाक्टर साहब, एउटा सामाजिक विषय पनि म जोड्न चाहन्छु, किनभने यो विषय अलिकति गम्भीर विषय छ। सडक दुर्घटनामा पछिल्लो 5 वर्षमा मात्रै 12,000 मान्छे, लगभग 13,000 को सङ्ख्यामा मान्छे बिते। शुक्रबार राति राप्ती नदीमा सिधा स्पिडमा गाडी ल्यायो, स्टेरिङ घुमेन भन्यो, राप्ती नदीमा हाल्दाखेरि लगभग 12-14 जना मान्छे बिते। देशभरिमा हिजोको तथ्याङ्कमा 22 जना मान्छे दुर्घटनामै बिते। यो ज्यामिति नमिलेका सडक, सरकारको चालकलाई व्यवस्थित गर्न नसक्ने राज्यको नीतिदेखि लिएर त्यही बेला चाहिँ कानुन, सडक सार्वजनिक यातायात सम्बन्धी कानुन बनाउँछौँ भन्दै भाषण गर्ने मन्त्री, यातायात मन्त्री प्रकाश ज्वाला हिजो चितवनमा यसो खान्तेपिन्ते कार्यक्रममा हुनुहुँदो रहेछ। अब यो परिस्थितिमा मान्छे त आखिरी जसरी पनि जनताले चाहिँ जहाँ पनि, चाहे सडकमा होस् चाहे चाहिँ राज्यको अत्याचारले होस्, आखिरी जनता पिल्सिने चाहिँ जनतै रहेछन्। यो परिस्थितिको अलिकति समीक्षा गरिदिनु न डाक्टर साहब।
अब यो जनता पिल्सिने भन्ने कुरा चाहिँ अर्कै हो। अब यो प्राविधिक रूपमा र खास कारणले भइआएका यी घटनाहरू हुन्। यसमा दुई तिनवटा कुराहरूलाई हामीले केलाउनु पर्ने हुन्छ। एउटा चाहिँ नक्कली कारोबारबाट लाइसेन्स लिने दिने पद्धति, त्यो प्रहरीले नै गर्छ। मैले सुनेको चाहिँ घुस नखाइकन कुनै पनि सवारी चालकले लाइसेन्स लिन सक्दैन। पहिलो कुरा चाहिँ प्रहरीले त्यो विधिबाट लाइसेन्स दिने प्रणाली यसको लागि कारण छ। दोस्रो कुरा एउटा अस्तव्यस्तता र दण्डहीनताको स्थिति, जसले जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ भन्ने एउटा आम आचरण नेपालीहरूले अपनाउँदै गरेको पाइन्छ। विद्यार्थी हो भने पढ्नु पर्दैन, कर्मचारी हो भने समयमा काममा जानु पर्दैन। अघि भाइले भनेको जनताले दुःख पायो भने पिल्सिने भने चाहिँ त्यहाँबाट उत्पन्न भएको छ। कोही पनि ठिकसँग काम गर्दैन, किनभने ऊ ठिक विधिबाट त्यहाँ पुगेकै छैन। तेरो मेरो आधारमा ऊ चाहिँ राजदूत भइरहेको हुन्छ, तेरो मेरो आधारमा मन्त्री भइरहेको छ। भाइले भनेको त्यो लुते मन्त्रीको कुरा पनि त्यही हो, पार्टी फुटाएर मोलतोल गरेर त्यहाँ मन्त्री भइरहेको हुन्छ।
मन्त्री भएको छ
त्यस्तो फटाफट अपेक्षा गर्ने कुरा कि भर्खरै कत्रो आगो लगाइसकेको थियो यहाँ, त्यो मन्त्री भनेको त्यही नै हो होइन।
हो,
कस्तो ठाउँमा गएर गाडी उसले होम्यो, त्यत्रो सरकारी सम्पत्ति क्षति गरायो, होनार युवाहरू बर्बाद भए, राज्यको ढिकुटीबाट क्षतिपूर्ति दिएर स्यामसुम बनाए। त यो यस्ता खालका मान्छेहरूको कारणले भइरहेको स्थिति भयो। अब तेस्रो कारण चाहिँ गाडीहरू अद्यावधिक नभइदिने, थोत्रा कवाडी गाडीहरू होइन। अब प्लेन त चाहिँ उड्दा उड्दै ढोका लागेनसम्म भनिदिन्छन्, ठेलेर कोल्टी विमानस्थलमा गाडी उडाउँदै गरेको हामी देख्थ्यौँ, प्लेन उडाउँदै गरेको देख्थ्यौँ।
प्लेन उडाउँदै गरेको
अब यति विमान पोखरामा त्यो मानवीय त्रुटिबाट नै भएको भन्ने छ। प्लेनको सिटमा बसेर ख्यालठट्टा गर्ने त्यो हरकतबाट त्यो भएको भन्ने कुरा छ। अब यो दुईटा प्रकरणमा आउँदा, यो दाङको प्रकरणमा आउँदाखेरि चाहिँ त्यो ड्राइभरले गाडी चेक पास गराएर त्यहाँ के कारणले हो गाडी त्यहाँ प्रहरीले रोक रोक भन्दा भन्दै त्यो ड्राइभर अगाडि गएको भन्ने छ। अब त्यो किन गएको हो, त्यो त्यही कारणले त्यो दुर्घटना भएको भन्ने छ। अब अहिले यहाँ त कसो भने एउटा कुरा म यहीँबाट आह्वान गर्छु, सबै नेपालीहरू चाहिँ हातमा अनिवार्य यसरी, दुर्भाग्यले मसँग पनि छ यहीँ, सबै नेपालीहरू चाहे त्यो पत्रकार होस्, चाहे त्यो काम गर्दा होस्, त्यो गाडी चलाउँदा होस्, चाहे त्यो अफिसमा होस्, जहाँसुकै होस्, उसको हातमा अनिवार्य मोबाइल हुन्छ होइन। मैसँग यहाँ कति पत्रकारहरूको देख्छु, मसँग कुराकानी गरिरहेको हुन्छ, ऊ चाहिँ मोबाइलमा च्याट हानिरहेको हुन्छ। कति बेइमान इमोरल होला त त्यो। त त्यसपछि अब जस्तो मसँग अन्तर्वार्ता लिइरहेछ, ऊ मोबाइल चलाइरहेछ भनेपछि कस्तो अन्तर्वार्ता हुन्छ होला त यो? त्यो म आफै दिनानुदिन देखि नै राखेको हुन्छ। अब ड्राइभरको पनि त्यही हुन्छ, गाडी हाँकिरहेको हुन्छ, के छ त, म त के लौको लिएर आउँ कि काउली लिएर आउँ भनिरहेको हुन्छ, त्यहाँबाट लगेर हालिदिन्छ अनि त्यसले। त्यस कारण कोही पनि गम्भीर छैन। त्यस कारण विदेशमा के हुँदो रहेछ भने ट्याक्क फोन लगेर टक्क लगेर तलै गेटमा राखिदिनु पर्यो काउन्टरमा, अनि त्यो छुने भनेको टिफिन आवरमा मात्रै हो, अरू बेला छुन पाइँदैन। यहाँ कसैको प्रधानमन्त्रीको हातमा पनि तपाईँ तिनवटा चारवटा फोन देख्नुहुन्छ, प्रहरीको हातमा, ट्राफिकमा प्रहरी फोन। हिजो एउटा गुरुको मैले सुनिरहेको थिएँ, त्यो गुरुलाई चाहिँ म स्यालुट भन्छु, भागवत वाचन गरिरहेछ, मोबाइलमा कुरा गरिरहेछ बाजे त्यो पण्डित चाहिँ, ऊ भागवत उसले अनि यसको के भागवत नै लाग्दैन भन्छ त्यो पण्डित। यो कुरा मैले 2 वर्ष अगाडि म बनारस गएको थिएँ, विश्वनाथ बाबाको मन्दिर दर्शन गर्न गएको, भक्तजनहरू लाइन लागेर चाहिँ त्यो पण्डितलाई ढोगेर मन्दिरको दर्शन गरिरहेछन्, ऊ खुट्टा हल्लाएर मोबाइल यसो गरिरहेछ हरामी। अब यहाँ चन्द्रगिरीको चाहिँ मैले सुनेको त्यो कौवाड गाडी एउटा ठेलेर उकालो लाँदै थिए अरे,
हिजोको घटना
हिजोको घटना। उकालोमा पनि ठेलेर गाडी जाँदो हो त, त्यो ब्याक भयो, ऊ मुभ हुन सकेन गाडी अगाडि। बिचरा त्यत्रा होनार चिकित्सकै भने क्या अरे, नाति नातिना सहित त्यो ड्यामेज भयो, बुढो चाहिँ धनी अरे फेरि त्यो कता हो कता
हो, वरिष्ठ बाल चिकित्सक,
के के हो त्यो, अनि ऊ मुर्छा परिरहेछ अरे बिचरा यहाँ। अब यो समष्टिमा यो कारणले यस्ता चिज भइराखेका छन्। हामी कोही पनि गम्भीर छैनौँ, कोही पनि अनुशासित छैनौँ, किनभने राज्य नै अनुशासन, पार्टी फुटाएर भणुवाहरू, पार्टी फुटाउने भणुवाहरूलाई रातोरात ऊ लोग्नेलाई लोग्ने स्वानी नै द्वन्द्व गरेर भए पनि त्यो त्यसको ऊ उहाँ एउटा हरामीले बाउलाई नै हानिदियो चक्रवर्ती कलेजमा, ऊ अब त्यस्तो छ।
चक्रवर्ती कलेज
अब यो त के भने अब अहिले हामी पुरै सामाजिक रूपमा एउटा विषम अवस्थामा छौँ। गुरुहरू गुरु जस्ता छैनन्, शिक्षक शिक्षक जस्तो छैन, प्रहरी प्रहरी जस्तो छैन, चालक चालक जस्तो छैन। किनभने त्यो निष्ठाबाट चाहिँ काम गर्न खोज्यो भने पेट पनि पाल्न सकिँदैन अहिले यहाँ।
हो। डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
अहिले उत्तर कोरिया र दक्षिण कोरिया बीच पनि एउटा युद्ध चाहिँ अवश्यम्भावी जस्तो देखिएको छ। उत्तर कोरियाले भनिसकेको छ कि अब युद्ध चाहिँ आणविक युद्धमा हतियार प्रयोग गर्ने अवस्थामा हामी जान्छौँ भनेर। अब दक्षिण कोरियामा धेरै नेपालीहरू पनि छन्। यो स्थितिमा नेपालको पोजिसन कस्तो हुनुपर्छ र यो उत्तर कोरियाले गरेको सङ्केत कस्तो हो डाक्टर साहब?
अब नेपालको पोजिसन कस्तो हुनुपर्छ भन्ने कुरा त यहाँ प्रयुक्त होला जस्तो मलाई लाग्दैन, किनभने अब युक्रेन रसियामा गएर समेत लड्दैछन् भनेपछि अब काम गर्न नजाने, काम गर्न नजाऊ भन्ने त अवस्थै छैन हाम्रो। अब इजरायलको कुरा त्यही छ, इजरायलबाटै साथीहरूले भनिरहेको थिए भागेर समस्याको समाधानै छैन, अब उपाय छैन भनिरहेछन्। अब इजरायलमा हाम्रा 10 जनाले ज्यान गुमाउनु पर्यो, एकजना अहिले पनि बन्दी नै छन्। अब उत्तर कोरिया भनेको अब एउटा आफै मात्रै अहङ्कारी हो अथवा शक्ति राष्ट्रहरूको खेलोमेलो हो, अब त्यो विचार गर्ने कुरा हुन्छ। मुख्य कुरा चाहिँ के भने त्यहाँ अमेरिका छ साउथमा, यो हिसाबले अमेरिका भर्सेस अब रसिया भनौँ चाइना भनौँ सुपर पावरहरू बिचको द्वन्द्वको यो छिर्कामिर्का हो। तर अब त्यहाँ भौतिक रूपमा उत्तर कोरिया भएको हुनाले उत्तर कोरियाको नाम आउने नै भयो। अब त्यहाँका शासक किम जोङ उनको एउटा प्रवृत्ति पनि दुनियाँलाई थाहै छ। अब नेटोले गर्दाखेरि युक्रेनलाई उकासे, त्यसपछि रसियाको स्थिति आयो। अब यता फेरि हमासले फेरि आत्मघात गर्यो, इजरायलमाथि आक्रमण गर्न पुग्यो। अब म के भन्नु यसमा, अब यो त यो नियति हो, यसलाई अब हामीले झेल्नुपर्छ। म मात्रै चाहिँ स्वच्छ हावा पानी खान्छु भनेर हुँदो रहेनछ। तपाईँ बागमती हाम्रा कारणले ढल जस्तो भएको छ, चराचर बाँदर पशु जम्मैले त्यो चाहिँ ढल पिउनु पर्ने हुन्छ। अब यहाँ मान्छे भन्ने हरामी चाहिँ कस्तो सोचेर बसिरहेछ भनेदेखि त्यो ढलमा बगेको पानी खाने गौमाताले दिएको दुध कस्तो हुन्छ होला भन्ने कुरा उसले सोच्दैन भने गाई उस्तो कि यो मान्छे उस्तो। त्यस कारणले यो पशुलाई पनि विषय नभनौँ, किन उसले केही गल्ती गरेको छैन। यहाँ एउटा अमानवीय प्रवृत्ति हाबी भयो क्या आज। अब त्यो नेटोलाई त्यो युक्रेनमा चाहिँ खडा गर्नुपर्ने के कारण छ ल भन्नु त,
के नपुगेको थियो र?
के नपुगेको थियो र? अब उनीहरूले रसियालाई उत्तेजित बनाए, त्यहाँ के आणविक त के जे युद्ध पनि गर्नु पर्यो भने रसियाले गर्छ र त्यो मैले यता गरेको गरे हुन्छ। जस्तो हमासले के कारणले चाहिँ इजरायलमाथि आक्रमण गर्नुपर्ने, अनि के इजरायल चाहिँ सुतेर बस्नुपर्ने हो र? त्यसरी चाहिँ प्यालेस्टाइन तहस नहस बनाउनु आफैमा सराहनीय कुरा होइन, तर उपाय पनि केही भएन। त्यसपछि नेतान्याहुले भनिदिए कि मेरो चाहिँ पेटमा गर्भ भएको महिला, बच्चालाई दुध खुवाउँदै गरेको आमा, सुतिरहेको आमालाई आएर हमासले जसरी ज्यान लिने दुस्साहस गरेको छ, अब दुनियाँले टेलिभिजनको पर्दामा हेरोस् म कुन हालत बनाउँछु तिनको भनेको छ। त्यो मलाई एकदम गौरवपूर्ण लाग्छ। सुतिरहेको मान्छेलाई गएर मारिदिने हो। हाम्रो पनि 10 जना परिरहेको छ त्यहाँ, के गल्ती गरेको थियो र हामीले?
विपिन जोशी अझै छुटेका छैन,
अझै छुटेको छैन, हामीले केही गल्ती नै गरेको छैन त्यसमा। त यो जुन एउटा विधि आजको मानव समुदायले अपनाएको छ, यो त आत्मघाती हो। यसको कोपमा त अब को पर्ने को नपर्ने, नेपाली चाहिँ पर्ने कि बङ्गाली चाहिँ पर्ने भन्ने त्यहाँ कुरै छैन। अब जो गत अरूको सो गत हाम्रो, सामना गर्नुको उपाय छैन। मैले अघि पनि भने, अब रसियामा गएर युक्रेनमा गएर सेनामा भर्ती भनेको त जोखिमै त हो नि।
फर्किन्न भन्ने सोचेरै गएका छन् अधिकांश युवा त।
अब त्यस्तो हो भने त हामी केही भन्न सक्दैनौँ। म त के भन्छु भने यही देशलाई बनाऊ, सबैले गर्न सक्छ। जाबो इजरायलले त्यही सानो र चाहिँ एकदम चाहिँ मरुभूमि हो नि इजरायल भने त। त्यहाँ गएर हाम्रा नेपालीहरूले कृषि तालिम लिनुपर्ने त्यस्तो अवस्था के हो र? कृषि प्रधान देश हो हाम्रो त।
यहाँ त खेत बाँझै छन् फेरि।
यहाँ त जे खोइ त हाम्रा पुर्खाले सबै गर्न सक्दा, हिजो धान चामल चाहिँ निर्यात गर्न सक्दा, अनि अहिले चाहिँ मकै नै उब्जाउन नसक्ने भन्ने कुरा त्यो सोचाइ नै गलत छ नि। त्यस कारण यही देशमा पसिना बगाउने हो, यही देशलाई निर्माण गर्ने हो र यही देशलाई चाहिँ आफ्नो पवित्र भूमि बनाउने हो। मेरो पक्षबाट चाहिँ यो मात्रै छ। अब साथीहरू अब भन्छन् होला बाध्यता, अब मैले नै पनि अब परिवार व्यवस्थापन गर्न सकिनँ देशमा, उनीहरूलाई मैले रोकेर राख्न सकिनँ, किन यहाँको परिवेश पनि युवाले मान्न सक्दैन। किन अघि हामीले लाइसेन्सको कुरा गऱ्यौँ, अब अहिले नेसनल कार्डमा जाँदाखेरि अब अहिले चाहिँ यो कुनै यो सवारी के छ अरे नि एउटा के अरे त्यो सवारी अनुमति पत्र के के दिने हो, त्यो
स्मार्ट यातायात विभाग
यातायात विभागमा गयो भने त्यहाँ 6 महिना पनि केही काम हुँदैन भन्छन्। अहिलेको युवाले त त्यो हेरेसमेन्ट त खप्न सक्दैन नि, उसले त तिर्नुपर्ने शुल्क तिर्छ, काम चाहिँ समयमा हुनु पर्यो, सम्भव हुन्छ भने घरमा आउनु पर्यो। अब आजभोलि त अनलाइनको सिस्टम छ, अब नागरिकतामा खोजे थापेको छ, नेसनल कार्डमा खोजे थापेको छ, कि पढ्न गयो 6 महिनासम्म चाहिँ हडतालै भइरहन्छ, यो सेसन नै चाहिँ के भने घुमेर जान्छन्। आजको पिँढीले त्यो कुरा त खप्दैन नि त। त्यसपछि उसले कहाँ आफूलाई चाहिँ एकोमोडेटिभ एउटा इन्भाइरोमेन्ट पाउँछ। साइन्टिफिक सोचाइ भएको हो भने केही अन्वेषण गर्छु भन्ने होला, केही चाहिँ तरक्की गर्छु धन कमाउँछु भन्ने हो भनेदेखि उसले चाँडै धन कमाउने सोचेको होला। अब यहाँ त वातावरण छैन। त्यसपछि राम्रो वातावरणको लागि ऊ विश्व बजारमा निस्केको छ, त्यो कुरा म मान्छु, तर त्यो समाधान होइन। समाधान भनेको यही देश हो, यहीँ हामीले पसिना बगाउनुपर्छ र प्रणाली ल्याउनु, योग्य नेतृत्वमाथि लैजाने हो भने हामी जस्ता मान्छे चाहिँ शासनमा गयौँ भने त युवाहरूले कहाँ रुँदै हिँड्नुपर्छ भने प्रणाली बसाइदियो भने त भाइ तिम्रो यो कारणले भएन भनेपछि त मानिहाल्छ त उसले। अब यहाँ त हेर्दा हेर्दै आफूभन्दा अयोग्य चाहिँ त्यहाँ अस्ति मैले देखेँ क्या, एउटा कति सालको एउटा 50 कि 55 56 सालतिरको एउटा भगौडा रहेछ पुलिसको असै, त्यो त कता कता के मिलाएको नि घ्वाप पुनरावेदन अदालतको न्यायाधीश भएछ अरे। अब त डिएसपीले गएर हान्नु पर्यो, न्यायाधीशै भइदियो, घ्वापै भइदियो यही देशमा भनेको।
न्यायाधीश नै भयो यही देशमा।
अब न्यायाधीश हुन के छ, अब यहाँ त न्यायाधीश हुन सजिलो छ नि त, पार्टीको एउटा लबीमा लाग्नु पर्यो अथवा पैसाको पोको लगेर बुझाइदिनु पर्यो अथवा नातेदारी मिल्नु पर्यो, न्यायाधीश त भइहाल्यो, मन्त्री भइहाल्यो। ऊ रेशम चौधरीले घरमा बसी बसिकन त्यत्रो जेलमा बसी बसिकन त्यत्रो पार्टी गठन गरिदियो, चुनाव जित्यो, स्वास्नीलाई मन्त्री बनाइदियो। अब मन्त्री त भइसक्यो भने जाब न्यायाधीश त जो पनि हुन्छ नि यहाँ त। त्यसपछि त्यो लडिरहेको प्रहरी बिचरा मरेर, ऊ चाहिँ मरेर इन्सपेक्टरसम्म भएको थियो कि त्यसलाई अब त्यहाँभित्र म लड्छु माओवादीलाई सिद्ध्याउँछु भनेर गरेको, अब उनीहरूले नै माओवादीलाई पनि यता सलाम ठोक्नु पर्यो, उता भगौडालाई पनि सलाम ठोक्नु पर्यो, बस्छ त यो देशमा ऊ। त्यस कारण योग्यताको कदर हुनुपर्छ, मर्यादा क्रम चाहिन्छ, right man right place, reward and punishment हुनुपर्छ भनेर म कराउँथेँ, अब कोही पनि मान्दैन। त्यस कारण अब प्रणालीमा हामीले जानै पर्छ, फर्स्ट कम फर्स्ट सर्भ हुनैपर्छ। वरीयता त पार्टीभित्र पनि हुनु पऱ्यो नि त, प्रशासनमा पनि हुनु पर्यो। अब तपाईँ हेर्नु प्रहरीकै पदोन्नतिमा हेर्नुहोस्, अब मुख्य सचिवकै प्रक्रियामा हेर्नुहोस्, यहाँ आज एक हप्ताको म्याद छ भने त्यो राजीनामा दियो, मोलतोल गर्यो, युकेको राजदूत भएर गयो। ल हेर्नुहोस् अहिले योभन्दा पहिलाको मुख्य सचिव कहाँ त्यहाँ ढाक्रेर बसिरहेको छ, मन्त्री सरको सुविधा खाएर बस्छ, अर्कोको लागि खाली गरिदिएको। अब ऊ अनि कमान्डर इन चिफसम्म चाहिँ पुर्याए। अब उता उताबाट उता अमेरिकाको राजदूत, ए यो जुन गरिसकेपछि बेकार छ यो मुला देश भन्ने एउटा बुझाइ चाहिँ छ, त्यो कुरा म मान्छु। अझै पनि भागेर होइन, दुनियाँलाई त बदल्नुपर्छ, भागेर त समस्याको समाधान। जहाँ गए पनि काहीँ उयो एउटा गीत छ नि एउटा, कसको के अरे त्यो, मर्ने कसलाई रहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। काहीँ जाँदाखेरि बाँचिने हो र भने अस्पतालले त प्रयास मात्रै गर्ने हो नि, काल त जित्न सक्दैन नि डाक्टरले पनि, मर्नु त सधैँ छ, काहीँ गए पनि मरिन्छ, मृत्यु अवश्यम्भावी छ। तर बाँचुन्जेल एउटा सार्थक जीवन बिताउँ भन्ने कुरा हो र त्यसको लागि मातृभूमि सबैभन्दा माथि हो, अरू सबै संस्कृतमा उखानै छ नि, मातृभूमि के जाति गरिएसी भन्ने,
जननी जन्मभूमिस्य
ए यस जननी जन्मभूमिश्च
स्वर्गादपि गरिएसी।
गरिएसी। त्यस कारणले आफ्नो मातृभूमिभन्दा, आफ्नो आमाको काखभन्दा महान र पवित्र कुनै अर्को काख हुँदैन। तर अब अहिले यहाँ बाबु पनि काट्न थाले, आमा पनि मार्न थाले, किनभने आमैले पनि काहीँ चाहिँ 4 वर्षको छोरा पहिलो पतिलाई देखाउनको लागि आफैले जन्माएको छोरालाई काटी भनेर हिजो देखिरहेको थिएँ। कसैले चाहिँ विमानस्थलको शौचालयमा बच्चा जन्माएर फाली भन्ने सुनिन्छ। अब कलियुग भन्छन्, अब कलियुगको यो व्यथा हो कि मान्छेको यो अवसान हो कि, त्यो छलफल गर्दै जाने विषय हो। तर भागेर चाहिँ समस्याको समाधान हुँदैन, लड्नै पर्छ र त्यसका लागि बदल्नै पर्छ दुनियाँलाई।
अर्को उपाय छैन।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।